जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पछिल्ला केही श्रृङ्खला यता हामीले सम्बन्ध विज्ञानका विषयमा संवाद गरिरहेका छौँ। शरीर र मन अथवा शरीर र आत्मा, दैहिकता र त्यो अन्तर्मन फरक हुन्छ भन्ने विषयको विवेचना त हामीले गऱ्यौँ। त्यसैले उनीहरू बीचको सम्बन्ध, हाम्रो शरीर र हाम्रो मन बीचको सम्बन्धको फरक, हामी र हाम्रो परिवारका सदस्यहरूको बीचको फरक, र कस्तो संयोग भने आज त कृष्ण जन्माष्टमी परेको छ। हामी र त्यो परम तत्त्व, परम ज्ञान अथवा परम सत्ताप्रतिको हाम्रो सम्बन्धको सेतु, त्यतैबाट विषय उठान गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
हजुर, धन्यवाद।
कृष्ण जन्माष्टमीको शुभकामना पनि सुरुमा यहाँलाई।
यहाँलाई पनि धेरै धेरै शुभकामना र सबैलाई यो श्री कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना।
यो अनपेक्षित प्रश्नबाट सम्बन्धको विषय त छँदैछ। भगवान त के मान्छे पनि जन्मिँदैन मर्दैन भनिन्छ, चोला मात्रै फेर्ने भन्छ, अनि भगवानको जन्माष्टमी कसरी मनाइयो हामीले?
यो चाहिँ अलिकति बुझाउन कठिन हुन्छ। हामीले भगवान कृष्णको जन्माष्टमी मनाइरहेका छौँ। भगवान कृष्ण शरीरमा हुँदाखेरिको, शरीरमा आउनुभयो र शरीरबाट बिदा हुनुभयो। त्यो शरीर जन्मेको चाहिँ यो जन्मदिन हो, शरीरको जन्मदिन हो। अब त्यो कृष्ण चेतना त न कहिले जन्मन्छ न मर्छ। हामी त्यो चेतनाको कुरा गर्छौँ। हामी अहिले पनि कृष्णलाई जीवन्त रूपमा अनुभव गर्न सक्छौँ र गर्नुपर्छ भनेर हामी भन्छौँ। त्यसकारण अब त्यो शरीरको कुरा हुँदैन। र पनि भगवान शरीरमा आउनुभयो, शरीर धारण गर्नुभयो र त्यो शरीर लिएको जुन दिन हो, त्यो शरीर नभइदिएको भए भगवानको चेतना, कृष्ण चेतना शरीरमा नआएको भए गीता जस्तो महाग्रन्थ जन्मिँदैन थियो। त्यस कारणले गर्दाखेरि हामीले भगवानको त्यो शरीर धारण गर्ने दिनलाई पनि उत्सवको रूपमा मनायौँ।
सम्भवतः यस्तो होला, जस्तो भगवान, ईश्वर, परम सत्ता जे जे भन्ने पनि त्यसलाई बिम्बात्मक रूपमा हामीले बुझ्यो भने त्यसको त्यो मूर्त रूप हुन्छ नि। कुनै श्रृङ्खलामा यहाँले शब्दसँगै एउटा आकृति पनि भन्छ। मस्तिष्कको एउटा पाटोले शब्द उच्चारण गर्ने बित्तिकै अर्को पाटोमा चित्र बन्छ भने जस्तै कृष्ण भन्ने बित्तिकै कृष्णको त्यो एउटा आभा, त्यो चित्र बन्नु पर्यो नि। अरू जुनसुकै शब्दमा पनि त्यसको चित्र बन्छ नि। हामीले पनि अब मन्दिरमै त देवता हुन्छ हुँदैन, त्यो त कसले भन्न सक्छ र मूर्ति किन खडा गरियो भन्दा त्यो एउटा प्रतिबिम्ब, छाया छवि हो भने जस्तै त्यो शरीरमा प्रकट भएको दिनको सन्दर्भलाई पनि हरेक वर्ष मनाइरहँदा त्यसले त्यो अनुराग बढाउँछ होला।
भगवानको याद आउँछ। मूल कुरा यो हामीले वर्षैपछि श्रीकृष्ण जन्माष्टमी भनेर उत्सव मनाउँछौँ। यसले भगवानप्रति एउटा श्रद्धाभाव व्यक्त गर्ने हो। र कृष्ण चेतना त फरक छ। हामीले यो छवि जुन भगवान कृष्ण भन्ने बित्तिकै जुन एउटा स्वरूप, एउटा कल्पना हामीमा बन्छ, किनभने हामीले त्यस्तै चित्र देखाएका छौँ। वास्तवमा जस्तो चित्र देखाएको थियौँ भगवान त्यस्तै हुनुहुन्छ हुनुहुन्न हामीलाई थाहा छैन, र भगवान त्यस्तो हुनुहुन्थ्यो हुनुहुन्थेन त्यो पनि हामीलाई थाहा छैन। तर पनि एउटा चित्रकारले चित्र बनाइदियो, हामी त्यसैलाई एउटा त्यसको बिम्ब चाहिँ आफ्नो मानसपटलमा बनाउँछौँ। त्यसले पनि एउटा सकारात्मक भाव, हृदयमा अलिकति प्रेम भाव, श्रद्धा भावको जन्म हुन्छ। त्यसैले यो पनि कल्याणकारी छ। तर कृष्ण फरक छ। कृष्ण आँखा खोलेर देखिन्न, आँखा बन्द गरेर चाहिँ देखिन्छ। यी आँखालाई खुल्ला राखेर कृष्ण खोज्यौँ भने हामीले भेट्दैनौँ। यी आँखालाई बन्द गर्नुपर्छ, भित्री आँखा खोल्नुपर्छ कृष्णलाई हेर्नको लागि।
चैतन्यले मात्रै देखिन्छ।
हामी जब आँखा बन्द गर्छौँ, आँखा बन्द गरेर जस्तो देखिन्छ त्यहाँ हेर्न थाल्यौँ भने चाहिँ कृष्ण चेतनाको अनुभव हुन्छ। त्यहाँ कृष्णको दर्शन हुन सक्छ, त्यो कृष्णको विराट रूपको त्यहाँ दर्शन हुन सक्छ। र भगवान कृष्ण सबैभन्दा ठुलो सम्बन्ध विज्ञानका ज्ञाता हुनुहुन्थ्यो। भगवान कृष्णले सम्बन्धको विषयमा जति सरल सहज ढङ्गले चर्चा गर्नुभयो र हामीलाई गीता उपहारको रूपमा दिनुभयो, त्यति सहज ज्ञान अरूले दिएनन्।
त्यसकारणले हामीले कृष्णलाई अत्यन्तै बढी मूल्य दियौँ। किन मूल्य दियौँ भने यो जीवन सम्बन्धमा टिक्या रहेछ। सम्बन्ध राम्रो हुन सक्यो जीवन रसपूर्ण छ, रमाइलो छ, मजा आउँछ। सम्बन्ध बिग्रियो भनेदेखि हाम्रो जीवन निराश हुन्छ र सम्बन्ध बिग्रिएपछि त मानिस आत्महत्याको तहसम्म पनि पुग्छ।
मैले अघि बाटोमा आउँदा आउँदा एउटा ट्रकमा लेखा देखाएको थिएँ, यो सडक साहित्य भनौँ अथवा यातायात साहित्य, यसको साना साना पुस्तिकामा पनि मान्छेले निकालेका छन्। त्यो अनायासै चालकले सहचालकले लेखेका विषय होला नि, तर त्यहाँ पनि त्यो एउटा ठुलो दर्शन हुन्छ क्या। त्यहाँ लेखिएको थियो, प्रेम एउटा सागर हो, जसले पिउन जानो उसको प्यास मेटिन्छ, जसले पिउन जानेन त्यो डुबेर मर्छ। त्यो सम्बन्ध अथवा प्रेम कृष्णलाई पनि अनुभूतिको चरण झन्डै त्यस्तै होला।
प्रेममा डुबेर त कोही मर्नेवाला छैन, प्रेमले त जीवन्त बनाउँछ। सडक साहित्य हो, त्यसमा व्यक्तिले लेखेका हुन्छ। प्रेम त पिउन जान्दा पनि ठिक, नजान्दा पनि ठिक, जसरी गए नि हुन्छ। तर प्रेमको भ्रममा हामीले विष पियौँ भने चाहिँ यसले
त्यो भ्रमकै कुरा गरे होला,
चाहिँ फेरि हामीलाई उधोगतितिर लैजान्छ। र यो भगवान कृष्ण प्रेमको प्रतीक हुनुहुन्छ। सम्बन्ध प्रेमबाट निर्मित हुन्छ। प्रेमपूर्ण भाव रह्यो हाम्रो सम्बन्ध सुमधुर हुन्छ। द्वेषपूर्ण भाव रह्यो भने सम्बन्ध फेरि विषाक्त हुन्छ। त्यसैले सम्बन्ध कस्तो बनाउने भगवान कृष्णले गीतामा पुरा पुरा उल्लेख गर्नुभएको छ। जसरी गीता त सुरु नै हुन्छ योगबाट। योग भनेको जोड्नु। गीतामा कर्मयोग सबैभन्दा बढी प्रमुखताको साथमा भगवानले उठाउनु भएको छ। कर्मलाई अत्यन्तै महत्त्व दिनुभएको छ। अब हामीले कर्म भन्दाखेरि के बुझ्छौँ भने राम्रोसँग कर्म गर्नु, कर्म नै सबैभन्दा ठुलो कुरा हो। काम नगरी खान पाइन्न, त्यसकारण काम गर भनेर भगवानले काम गर्न प्रेरित गरेको भन्ने अर्थमा हामी बुझ्छौँ। कर्मयोगी हुनुहुन्थ्यो भगवान कृष्ण, अरूलाई पनि कर्मयोग सिकाउनु भयो। कर्मयोग भनेको काम गर्नु भन्ने बुझ्छौँ, होइन? कर्मयोग भनेको काम गर्नु मात्रै होइन। काम त मान्छेले स्वतः गर्छ, कर्म नगरी त कोही बस्नै सक्दैन। बस्नु, स्थिर भएर बस्नु पनि कर्म गर्नु हो, बस्ने कर्म गर्नु हो। त्यस कारणले कर्म त भइ नै रहन्छ। कर्मयोग भगवानले सिकाउनु भएको मेरो होस, मेरो ध्यान कर्ममा लगेर जोड्नु। म यहाँ काम गरिरहेको छु तर मेरो ध्यान चाहिँ अन्त छ। मनले एउटा काम गरेको छ, शरीरले एउटा काम गरेको छ भने कर्म वियोग भयो। अब त्यो कर्मसँग मेरो होस जोडिएन, मन जोडिएन। अब मन चाहिँ कहाँ कहाँ गएको छ, यहाँ काम गरेँ भने काम राम्रो हुन्छ र हुन्न नि। त्यसकारण त्यो कर्मसँग मेरो होस, मेरो ध्यानलाई जोड्नुहोस्, यो भगवानले बताउनु भएको। अहिले हामीले सम्बन्ध राम्रो बनाउनको लागि यति एउटा मात्रै कुरा बुझ्यौँ भने पनि धेरै हुन्छ, धेरै हुन्छ।
काफी हुन्छ।
यति बुझेर प्रयोग गरे जीवन सुध्रिन्छ, अहिलेको अहिले जीवन रूपान्तरित हुन्छ। एउटा विषाक्त बनिसकेको सम्बन्ध एउटा अमृतमय बन्छ, यति सुन्दर हुन्छ। घर, परिवार, इष्टमित्र सबैसँग माधुर्यता आउँछ। यति मात्रै बुझ्यौँ भने पनि हामी जे गर्छौँ त्योसँग हाम्रो ध्यान जोडिनु पर्यो, होस जोडिनु पर्यो। अब हामी भन्छौँ नि यो ध्यानको कुरा गर्दाखेरि ध्यान गर्ने, अब आज ध्यान लाग्यो या लागेन, अथवा आज मलाई ध्यान गर्नु छ, अथवा आज ध्यान गर्न भ्याउँदिनँ इत्यादि कुराहरू हामी सुन्छौँ। ध्यान गर्ने चिज नै होइन, ध्यान त लगाउने चिज हो। जहाँ ध्यान लगायो त्यो चिज राम्रो हुन्छ। ध्यान लगाएर पढ्नुभयो भने पढाइ राम्रो हुन्छ। कसैले पनि मैले ध्यान लगाएर पढेँ अनि पढाइ बिग्रियो भन्दैन, मैले ध्यान लगाएर काम गरेको थिएँ अनि मेरो काम बिग्रियो भन्दैन। लाग्यो भने त काम सप्रिन्छ। हाम्रो कर्ममा हाम्रो ध्यान लाग्नु कर्मयोग, हाम्रो कर्ममा ध्यान नलाग्नु कर्मवियोग। र भगवानले कर्मसँग मेरो ध्यानको गहिरो सम्बन्धको चर्चा गर्नुभएको छ। त्यसकारण सम्बन्ध विज्ञानका वैज्ञानिक हुनुहुन्छ, शिखर हुनुहुन्छ भगवान कृष्ण। र यो सम्बन्धलाई अहिले पनि हामीले बुझेनौँ र सम्बन्धमा योग बन्न सकेन, सम्बन्धसँग हामी जोडिन सकेनौँ भने अहिले पनि हाम्रो जीवन कष्टकर हुन्छ, सबै प्रकारका प्रगतिहरू रोकिन्छन्।
किनभने म जहाँ जे काम गर्छु मेरो कर्मसँग, मेरो कामसँग मेरो ध्यान जोडिनुपर्छ। म जब कर्ममा ध्यान जोडिन्छ तब मलाई कर्म गर्न रमाइलो लाग्छ। ध्यान लाग्यो भने त रमाइलो लागिहाल्छ नि। काम गर्न मन लाग्यो भने रमाइलो आउँदैन र मन लागेन भने मात्रै रमाइलो हुँदैन। जहाँ मन लाग्यो, तपाईँलाई पढ्न मन लागेको छ अहिले भने पढ्दा आनन्द आउँछ कि आउँदैन?
जरुर।
पढ्न मन लागेको छैन अनि पढ भन्यो भने चाहिँ आनन्द आउँदैन। त्यसकारण भगवान कृष्ण सिकाउनुहुन्छ कसरी पढ्न मन लाग्छ र पढ्दा कसरी आनन्द आउँछ, कस्तो प्रकारको कर्म कसरी गर्यो भने बाबु आनन्द आउँछ, यसको विज्ञान बताउनुहुन्छ।
र त्यही नै सम्बन्ध हो। त्यो सम्बन्ध भनेको फगत दुईटा पात्रको बीचको मात्रै होइन, आफ्नो कामसँगको, आफ्नो जीवन वृत्तिसँगका सम्पूर्ण सन्दर्भ र अवयवहरू नै सम्बन्धसँग जोडिन्छन्।
कर्म कस्तो छ भने यतिखेर मसँग जे छ, वरिपरि जस्तो वातावरण छ, जस्ता व्यक्तिहरू छन्, ती सबैसँग मेरो यतिखेर सम्बन्ध राम्रो हुनुपर्छ। यतिखेर म जोडिनुपर्छ। मेरो अगाडि जे छ, हामी उल्टो काम गरेका छौँ। जे अहिले छैन त्योसँग हामी जोडिन्छौँ, जे छ त्योसँग जोडिँदैनौँ। मेरो अगाडि अहिले तपाईँ हुनुहुन्छ नि, तपाईँसँग मेरो ध्यान जोडिनु पर्यो। तपाईँ मेरो अगाडि हुनुहुन्छ, तर अर्को मानिससँग मेरो ध्यानलाई उता जोडेँ, मेरो मनलाई अर्कोतिर जोडेँ भने अब तपाईँसँग मेरो राम्रो सम्बन्ध हुँदैन। म तपाईँसँग जोडिनुपर्छ। हामी उल्टो दिशामा छौँ। जे छ अगाडि त्योसँग जोडिँदैनौँ, जे छैन त्यो जोडिन्छौँ। परिवारको सम्बन्ध हेर्नुहोस्, श्रीमती घरमा छ, श्रीमतीलाई ध्यान दिँदैनौँ। श्रीमती माइत गएपछि खुब ध्यान लाग्छ, श्रीमतीको याद आउँछ। माइत गएको छ, किन याद गर्नु पर्यो, त्यो बेला त नगरे नि हुन्थ्यो नि। अगाडि अरू मानिस होला नि, तिनीहरूको याद गरे हुन्छ, उनीहरूप्रति ध्यान दिए हुन्छ। बाहिर गएको मानिससँगलाई उसले त मैले ध्यान लगाएँ कि लगाइनँ त्यो पनि देख्दैन। मैले कतिपटक सम्झिराखेको छु श्रीमतीलाई त त्यो पनि थाहा हुँदैन, र पनि म बार बार उसलाई सम्झिरहन्छु, याद आइरहन्छ। तर जब घरमा आफ्नो अगाडि हुन्छ अनि उसको याद आउँदैन। आफूसँग हुँदाखेरि त्यही चिज माटो बराबर हुन्छ, मूल्य दिँदैनौँ हामी। आफूसँगबाट टाढा गयो भने अनि हामीलाई त्यो हिरा बराबर हुन्छ, होइन भने ढुङ्गा। यो सम्बन्धलाई नबुझ्दाखेरि हामी अप्ठ्यारोमा छौँ। अहिले हाम्रो जीवन अप्ठ्यारोमा परेको छ, त्यसकारण दुःख, कष्ट, तनाव इत्यादि।
यो सन्दर्भलाई हामी अझै जोडौँ। सम्बन्ध विज्ञानको सन्दर्भ, अझ कृष्ण जन्माष्टमी पनि छँदैछ, यही विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। सम्बन्ध विज्ञानको श्रृङ्खलालाई हामी जोडिरहेका छौँ। कृष्ण जन्माष्टमीको सन्दर्भ पनि छ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब यो सम्बन्धको विषयमा कुराकानी गर्दा सबभन्दा राम्रो, गहिरो, चकोर र अजम्बरी सम्बन्ध ईश्वरसँग हुन्छ भनिन्छ। त्यो ईश्वर तत्त्वलाई बोध गरिसकेपछि हुन्छ भनिन्छ। त्यहाँ ध्यान गयो भने त्यो ध्यान चाहिँ के मान्छेले कसरी पुर्याउने? बुढेसकाल लागेपछि मात्रै सत्सङ्ग गर्नुपर्छ भन्ने बुझाइ छ नि त मान्छेको।
बुझाइ छ, तर यो सत्य चाहिँ होइन। किनभने ध्यान लगाउने क्षमता बच्चामा जति धेरै हुन्छ, उमेर हुँदाखेरि जति हुन्छ, त्यति वृद्ध हुँदै गएपछि ध्यान लगाउने क्षमता कम हुँदै जान्छ। किन कम हुन्छ भने हामीसँग अनगिन्ती विषयहरू उत्पन्न हुन्छन्। यति जति हामी जान्दै जान्दै गर्छौँ, जति धेरै कुराहरू बुझ्छौँ, जति ज्ञानी भनेर हामी ज्ञान आर्जन गर्दै जान्छौँ, त्यति ती सबै ज्ञानका विषयहरूमा हाम्रो चित्त बाँडिन्छ र हाम्रो चित्त अस्थिर हुन्छ। एउटा विषयमा ध्यान लगाउन हामी सक्ने स्थितिमै हुँदैनौँ। त्यसैले यदि समय हुँदै एउटा विषय छनौट गरेर त्यो विषयमा आफ्नो चित्तलाई एकाग्र गर्ने हामीले अभ्यास गरेका छौँ भने चाहिँ हामीलाई पछिसम्म सहज हुन्छ। जुन विषयमा हामी मन लगाउन चाह्यौँ त्यो विषयमा मन लगाउन सक्छौँ। जस्तै भगवान कृष्णको कुरा गर्दाखेरि त्यहाँ कुरा आउँछ, भगवान कृष्णका धेरै गोपिनीहरूसँग सम्बन्ध थियो। अब 16,000 गोपिनीको कुरा आउँछ, तर हामी 16,000 गोपिनीभन्दा
र आज यो पूर्वीय दर्शनलाई अथवा कृष्णलाई दुत्कार्ने सबभन्दा ठुलो माध्यम नै त्यही हुन्छ। त्यति बढी महिलासँग रसलीला गर्ने, सत्सङ्ग गर्ने र महिला हिंसा गर्ने पात्र भगवान कसरी हुन सक्छ भन्ने कोणबाट सुन्नुभएको छ नि, आलोचना त गर्न पाइयो नि।
अब आलोचना त जसरी पनि हुन्छ, नबुझेको कारणले हो। यो भगवान
नबुझेको, बुझ्न नखोजेको, बुझ्न नचाहेको, जे जे होस्,
यो आन्तरिक स्थितिको कुरा गरिएको छ भागवत कथामा, भागवत पुराणमा आन्तरिक स्थितिको कुरा गरिएको छ, यो बाहिरी स्थितिको होइन। भगवान कृष्णले जुन 16,000 गोपिनीसँग सम्बन्ध बनाएको कुरा छ, रासलीलाको कुरा छ। अब 16,000सँग रासलीला गरे पनि 17,000सँग गरे पनि बाहिर गर्नु कुनै महत्त्वपूर्ण होइन।
र साँच्चीकै गर्ने हो भने पनि दिनको एकजना भाग लगायो भने एक वर्षमा 365 हुन्छ, अनि 16 16 त्यहाँ 48 वर्ष त दिनमा एक एकवटाले नै काफी, 50 वर्ष उमेर बित्छ भनेको त्यो बाल अवस्था हुँदा 15-20 वर्ष हुन्जेलसम्म त त्यो थिएन होला। भनिसके पछाडि 20 वर्षको उमेरदेखि सुरु भयो भने 50 प्लस 20 70 वर्ष भयो। अनि यो त सम्भव हुने विषय नै भएन नि, हरेक दिन नयाँ नयाँसँग सम्बन्ध भयो भने पनि
त्यस्तो त्यो हुने सम्भव पनि हुन्न र त्यो भनेकै होइन। 16,000सँग रासलीला भनेको के हो भने 16,000को अर्थ हुन्छ भगवान कृष्णले चाहिँ पूर्ण उहाँ सजग हुनुहुन्थ्यो, पूर्ण अवतार मानिन्छ भगवानलाई। उहाँमा त्यो चैतन्यता सबैभन्दा बढी थियो। त्यो हाम्रो थाहा पाउने क्षमता, हाम्रो ध्यानको क्षमता भगवान कृष्णमा सामान्यभन्दा अत्यधिक बढी थियो। त्यस कारणले गर्दा हामीले एउटा विषयमा पनि ध्यान पुर्याउन सक्दैनौँ, तर भगवानले 16,000 विषयहरूमा पनि एकैपटक ध्यान पुर्याउन सक्ने सामर्थ्य राख्नुहुन्थ्यो, त्यो भन्न खोजिएको हो। 16,000 विषयहरूसँग प्रेमपूर्ण सम्बन्ध बनाउनु सानो कुरा भएन। हाम्रो त एउटा विषयसँग पनि प्रेमपूर्ण सम्बन्ध छैन। अहिले सम्बन्ध कसैसँग बनाएको छ भने पनि कटुतापूर्ण सम्बन्ध छ। तर भगवान यस्तो हुनुहुन्थ्यो कि उहाँको 16,000 विषयसँग उहाँको प्रेमपूर्ण सम्बन्ध थियो। हामीले जे अनुभव गर्छौँ त्योसँग सम्बन्ध प्रेमपूर्ण हुनुपर्छ। अहिले यतिखेर के छ हाम्रो अगाडि, जे छ त्योसँग सम्बन्ध राम्रो बनाऊ, नभएको कुरा नछानौँ, जे छ त्योसँग चाहिँ सम्बन्ध राम्रो बनाऊ। यो सम्बन्ध बनाउनको लागि भगवान कृष्णको जीवन, उहाँको लीला, भगवान कृष्णको लीलाले हामीलाई उत्प्रेरित गर्छ, हामीलाई प्रेरणा दिन्छ। हामीले बुझ्यौँ भने र हाम्रो जीवन पनि रसपूर्ण हुन्छ। होइन बुझेनौँ, अब भगवान्ले चाहिँ अब 16,000सँग रासलीला गर्नुभयो, ए बाबा 16,000सँग गर्नुभयो त भगवान्ले गर्नुभयो, हामीले त गर्न पाएको छैन नि, उहाँले गरेर हामीलाई के फाइदा? होइन, भगवान कृष्णले आफ्नो कुरा, आफ्नो फाइदाको कुरा कहिल्यै गर्नु भएन। जगतको फाइदा कसरी हुन्छ त्यो मात्रै कुरा गर्नुभयो। दुनियाँलाई कसरी फाइदा दिन सकिन्छ, कसरी राम्रो गराउन सकिन्छ, खुसी कसरी दिन सकिन्छ, मानिसको सम्बन्ध कसरी राम्रो बनाउन सकिन्छ, भगवानको पुरा जोड त्यतै रह्यो। त्यही भएर अघि नै मैले भने कर्मयोगको भगवानले कुरा गर्नुभयो, कर्मसँग तिम्रो मन जोडिनुपर्छ। सम्बन्ध योगको कुरा गर्नुभयो, सम्बन्धसँग हामी जोडिनुपर्छ। मेरो बुवा, मेरो आमा, मेरा छोराछोरी, श्रीमान श्रीमती सबैलाई यदि मैले ध्यान दिएँ, मेरो ध्यान उनीहरूप्रति छ भने सम्बन्ध कसरी बिग्रिन्छ? तपाईँसँग मेरो सम्बन्ध छ, मैले तपाईँको प्रत्येक कुरामा ध्यान दिन्छु भने कुनै दिन तपाईँको मन अलिकति पनि असहज छ भने अनुहार हेरेर म थाहा पाउँछु, आज के हो तपाईँको अनुहार त्यति ठिक छैन नि, आज केही चिन्ता पर्यो, केही अप्ठ्यारो पर्यो कि क्या हो, के समस्यामा हुनुहुन्छ, तपाईँको अनुहार हेरेर म भन्न सक्छु। ध्यान दिएको छ भने, ध्यान दिएको छैन भने तपाईँलाई जतिसुकै पिर परोस्, जहाँसुकै थन्केर बसोस्, मतलबै छैन, आफू आयो हिँड्यो,
अनुभूति नै हुँदैन नि।
आज हेर्नुहोस्, सबैभन्दा ठुलो समस्या परिवारमा यही कारणले छ। विचलन आएको छ परिवारमा, श्रीमान श्रीमतीको सम्बन्ध ठिक छैन, बाउ छोराको सम्बन्ध ठिक छैन, दाजुभाइ दिदीबहिनीको सम्बन्ध ठिक छैन। कारण के हो भने हामीले एक अर्कालाई ध्यान दिन छोड्यौँ, हामीले कृष्णलाई बिर्स्यौँ। जुन कर्मयोगको कुरा गर्नुभएको थियो त्यसलाई बिर्स्यौँ हामीले, त्यस कारणले यो सम्बन्ध ठिक छैन। गीतालाई बुझौँ, भगवान कृष्णको उपदेशलाई बुझौँ र लागू गरौँ। कसरी सम्बन्ध खराब हुन्छ हेरौँ त। उहाँ भन्नुहुन्छ प्रत्येक कर्ममा ध्यान लगा, कर्म योग गर, कर्म मात्रै नगर बाबु। काम जतिसुकै गरिस् भने पनि त्यसको अर्थ छैन यदि योग बन्न सकेन भने। तैँले जे काम गर्छस् त्यसमा तेरो मन लाग्नुपर्छ, तेरो ध्यान लाग्नुपर्छ, अनि मात्रै सफल हुन्छ, काम राम्रो हुन्छ। ध्यान लगाएपछि कुनै काम नराम्रो हुनै सक्दैन। त्यसकारण श्रीमतीलाई जस्तो व्यवहार तिमी गर्छौ, प्रत्येक व्यवहार प्रति ध्यान लगाऊ, ध्यान पुर्याएर गर, जे पनि गर्छौ ध्यान लगाएर गर।
आज त हामी श्रीमतीको अनुहार हेरे पनि ध्यान लगाउँदैनौँ। पहिला केटी हेर्न जाँदाखेरि ध्यान लगाएर हेरेको थियो होला, त्यसपछि बिहा गरेर ल्याएपछि कहिल्यै ध्यान लगाएर श्रीमतीको अनुहार हेर्ने फुर्सद पनि छैन।
त्यसैले त श्रीमान श्रीमती बिचमा प्रेम विवाह हुँदाखेरि पछि भनिने कुरै त्यही हुन्छ क्या। विवाह अगाडि हुन त यो उपभोक्तावादी समाजको कुरा होला, जे जे भए पनि पहिले चाहिँ मलाई बडा गिफ्ट ल्याइदिन्थ्यो, हरेकचोटि आउँदाखेरि गुलाबको फुल लिएर आउँथ्यो, जहिले एसएमएस गर्थ्यो, मिस गर्थ्यो, कति बेला घर पुग्यो भन्थ्यो, के भन्थ्यो। अहिले त वास्तै छैन, कहिले कहिले राम्रोसँग न ख्याल गरेर बोलेको छ, न राम्रोसँग सम्मान गरेको छ। तिमीलाई बिहे गर्न त छ सक्यो, त्यस पछाडि त के भएर मलाई त एउटा साधनका रूपमा प्रयोग गर्यो भन्ने त्यो ठान्छ। त बाहिरी कुरा भए पनि
यसो नि साधनको रूपमा पनि प्रयोग गरिएन, जसरी प्रयोग गरे पनि ध्यान दिए पुग्थ्यो। तपाईँलाई ध्यान दिएँ भने मलाई तपाईँको मर्का थाहा हुन्छ, होइन भने मर्का थाहा हुँदैन। र तपाईँको मर्का मैले बुझिनँ भने प्रेमल सम्बन्ध बन्नै सक्दैन नि। एउटा थिचेको थिचै छ, किचेको किचै छ, अर्को थिच्नेले थिच्या थिचै छ, र थिच्ने मानिसलाई मैले थिच्या छु भन्ने पनि बोध, मैले उसलाई दुःख दिएको छु भन्ने अनुभूति मात्रै भइदिए पनि आज दुःख दिएँ भोलि दुःख दिएँ, ओहो उसको मन कुनै दिन फर्किन्थ्यो होला, हत्तेरिका यत्रो दुःख दिइरहेको छु मैले, यस्तो गर्नु हुँदैन थियो, मैले गल्ती गरेँ भन्ने हुन्थ्यो होला।
अनुभूति नै हुँदैन,
तर दुःख दिने मानिसलाई दुःख दिएँ भन्ने पनि बोध छैन, किनभने ध्यानै दिएनौँ हामीले। न व्यक्तिप्रति ध्यान दियौँ न आफूले गरेको कर्मप्रति ध्यान दियौँ, कतै ध्यानै छैन। यही भएर सम्बन्ध कटुतापूर्ण बनेको छ। यसलाई बुझ्नुपर्छ र मूल कुरा यो ध्यान कसरी लगाउने यो कला सिक्नुपर्छ। सम्बन्ध विज्ञानमा प्रवेश गर्नु छ भने ध्यानको कसरी लगाउने, ध्यानको गहिरो तह के हो र प्रत्येक कर्मसँग मेरो ध्यान कसरी जोड्न सकिन्छ यो कला सिक्नुपर्छ, यसको विज्ञानमा प्रवेश गर्नुपर्छ, अनि मात्रै हाम्रो सम्बन्ध राम्रो हुन्छ। र सम्बन्धको कला यदि परिवारका सदस्यहरू सबैले जानेका छन्, सबैले सम्बन्ध विज्ञान सिकेका छन् भने त्यो घर घर नभएर मन्दिर बन्छ, त्यो घर स्वर्गतुल्य हुन्छ, त्यति आनन्ददायी घर हुन्छ। तर यदि सम्बन्ध बुझिया छैन भने त्यही घर फेरि कठोरताले भरिएको हुन्छ, द्वेषपूर्ण भावले भरिएको हुन्छ, एक अर्कालाई थिचोमिचो गर्ने अहङ्कारले मात्रै भरिएको हुन्छ। यसले हाम्रो जीवनलाई कष्टकर बनाउँछ। होइन, सम्बन्धलाई राम्रो बनाउनु छ। यो सम्भव भएसम्म सबैले सम्बन्धको कला सिक्नुपर्छ। नभए पनि परिवारमा एकजनाले पनि सम्बन्धको कला सिक्यो भने त्यो परिवारलाई उसले बनाउँछ।
मियो हुन्छ, सम्बन्धको सेतु नै भई बनिदिन्छ।
होइन, उसको भावले सबैलाई आकर्षित गर्छ कि मैले चाहिँ अब सबै राम्रो गर्ने, मैले चाहिँ यो सम्बन्धको विज्ञानलाई प्रयोग गरेँ, सम्बन्धको कला प्रयोग गरेँ, तपाईँ पनि आकर्षित भइहाल्नुहुन्छ नि। आहा, यो त अस्ति यस्तो थिएन, आज यो यस्तो कसरी भयो, के गरिस् भाइ? त्यसै पनि सोध्न थाल्ला, नसोधे पनि तपाईँले राम्रो व्यवहार गरिरहनुहुन्छ भने मैले नराम्रो गर्न सक्छु र फेरि म पनि फर्किहाल्छु नि। त्यसकारण एकजनाले पनि राम्रो बनाउन सक्छ। हेर्नुहोस्, सङ्लो पानीलाई धमिल्याउनलाई धेरै धमिलो पानी ल्याउनु पर्दैन, अलिकति धमिलो पानी हालिदियौँ भने पनि सङ्लो पानी धमिलिन्छ। र धमिलो पानीलाई सङ्लो बनाउन पनि केही गर्नु पर्दैन, एकछिन स्थिर राख्यौँ। स्थिरताको अर्थ हुन्छ ध्यान पुर्याउँ है उता। तपाईँले कसैप्रति पनि ध्यान दिने बित्तिकै तपाईँको मन स्थिर हुनुपर्छ। अस्थिर मनले कहीँ ध्यान दिन सक्दैन, मन स्थिर भएपछि ध्यान लाग्छ। त्यसकारण यो स्थिर मनले पनि हाम्रो मनलाई सङ्लो बनाउँछ।
धमिलो पानीमा त त्यहाँ सङ्लो पानी थपिरहनु पनि परेन, त्यसलाई स्थिर राखिदियो भने थिग्रिहाल्छ।
ठिक रह्यो, त्यति गर्यो, केही गर्नु पर्दैन, केही थप्नु पनि पर्दैन। त्यही भएर म बार बार भन्ने गर्छु, मानिसहरू सोध्छन् जीवन विज्ञानमा आएपछि के छोड्नुपर्छ, के के नियमहरू छ। म भन्छु केही पनि नियम छैन, केही छोड्नु पर्दैन, एउटै चिज मात्रै थपिदिए पुग्छ। तपाईँ जे गर्नुभएको छ, जुन धर्ममा हुनुहुन्छ, जुन गुरुलाई मान्नुहुन्छ, जुन प्रकारको आचरण गर्नुहुन्छ त्यही गर्नुहोस्, जे जे कर्म गर्नुहुन्छ त्यही गर्नुहोस्। कुनै चिज परिवर्तन गर्नुपर्ने जरुरी छैन, मात्रै ध्यान थप्नुहोस्, योग थप्नुहोस्, तपाईँ जोडिनुहोस्। जोसँग तपाईँको यतिखेर सम्बन्ध बनेको छ त्योसँग तपाईँ जोडिनुहोस्। तपाईँ जोडिनुको अर्थ तपाईँको मन जोडियोस्, शरीर मात्रै जोडिएर हुँदैन। आज हाम्रो शरीर चाहिँ जोडिएको छ, मन चाहिँ फाटेको छ। मनको दूरी बढ्दै गयो, शरीरको दूरी घट्दै गयो, समस्या यही नै हो। बरु मनको दूरी बढेको छ भने शरीरको दूरी पनि बढ्दियो भने केही फरक पर्दैन।
टाढा गयो नि त, अनि हामी दुखी हुँदैनौँ। तर शरीर चाहिँ नजिक हुँदै गयो, मन टाढा हुँदै गयो भने अब यति घृणा उत्पन्न हुन्छ, यो शरीर पनि टाढा गइदिए हुन्थ्यो भने जस्तो हामीलाई लाग्छ। र अहिले सम्बन्धमा यो यही कारणले गर्दाखेरि, यही शरीरको सामिप्यता र मनको दूरीको कारणले गर्दाखेरि आज सम्बन्ध ठिक छैन। र आज मानिस चाहिँ यो डिप्रेसन समस्या हेर्नुहोस्, यति यो हिंसा भनौँ न, एक प्रकारले हामीले घरेलु हिंसा भन्छौँ नि, यही कारणले आएको छ। र एक अर्काले सताउने, म चाहिँ अब जित्न खोज्ने के, अब झगडा गर्ने र जित्न खोज्छौँ हामी। अब जित्न कसलाई खोज्छौँ? श्रीमतीलाई जित्न खोज्छौँ, श्रीमानलाई जित्न खोज्छौँ। ल कुनै श्रीमतीले भन्यो मैले आज श्रीमानलाई जितेँ, कुन पुरुषार्थ भएर कसले ठुलो भन्छ भन्नुहोस् त? श्रीमतीलाई जितेर आएँ म, आज श्रीमतीलाई दबाएँ मैले, जित्न सफल भएँ, कसले ठुलो भन्छ? श्रीमतीलाई जितेर कोही ठुलो हुन्छ र? बरु हार्यो भने ठुलो हुन्छ, हारिदिउँ न। जित्नु छँदै छैन। परिवारमा कहिल्यै जित्न खोज्नुहुन्न, परिवारमा हार्न खोज्नुपर्छ। हार्दाखेरि चाहिँ सम्बन्ध सुमधुर हुन्छ, राम्रो हुन्छ। किन जित्नु पर्यो? जित्न त बाहिर छँदैछ नि। कर्म क्षेत्रमा जाउँ, त्यहाँ जितौँ, त्यहाँ प्रतिस्पर्धा गरौँ, तिमीभन्दा म माथि हुनु छ, त्यहाँ खुब प्रतिस्पर्धा गरे हुन्छ। श्रीमतीसँग श्रीमानसँग के प्रतिस्पर्धा गर्नु छ?
आजको श्रृङ्खला यहीँ तुर्याउँ। भोलिको श्रृङ्खलामा पनि हामी सम्बन्ध विज्ञानकै विषयमा अझ मूर्त रूपमा संवाद गरौँला। अन्त्यमा फेरि पनि कृष्ण जन्माष्टमीको यहाँ मार्फत सबै दर्शकलाई शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र मेरो तर्फबाट पनि सबैलाई हार्दिक शुभकामना। हाम्रो जीवन कृष्णको, भगवान कृष्णको सन्देशबाट ओतप्रोत होस्, यही मङ्गलमय शुभकामना।
आज हामीले कृष्ण जन्माष्टमीको सम्बन्ध, सन्दर्भ र सम्बन्ध पनि जोडियो, किनभने सम्बन्ध विज्ञानको सन्दर्भ पनि त्यहाँ रह्यो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।